नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी नेपाल प्रिमियर लिग एनपिएल को एउटा रोमाञ्चक खेलको विश्लेषण गर्दछौँ। सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्टलाई 72 रनले हराउँदै अपराजित यात्रा तोडेको छ। खेलको सम्पूर्ण विवरण समीक्षासहित हामी तपाईहरूलाई जानकारी दिन तयार छौँ। साथीहरू, जनकपुरका ब्याटर सुदूरपश्चिमका बलरहरू सामु निरीह देखिए। 124 रनको लक्ष्य पन्छ्याउने क्रममा जनकपुरको इनिङ 12.1 ओभरमै 51 रनमा सीमित भयो। यो सुदूरपश्चिमका बलरहरूको उत्कृष्ट प्रदर्शनको नतिजा हो। सुदूरपश्चिमका बलरहरूमध्ये हरमित सिंह, दिपेन्द्र सिंह एरी र ईशान पाण्डेले दुई दुई विकेट लिए। सैब जब र नरेन साउदले एक एक विकेट लिए। स्कट कुगेलियनले त पहिलो बलमै विकेट लिएर खेलको टोन सेट गरे। यसअघि चारवटा खेल लगातार जितेर अपराजित रहेको जनकपुर बोल्ट्सले सुदूरपश्चिम विरुद्ध ब्याटिङमा कमजोर प्रदर्शन गर्यो। कप्तान जोस ट्रम्पले मात्र 13 रन बनाए भने अन्य ब्याटरहरू दोहोरो अङ्कमा पनि पुग्न सकेनन्। सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 123 रन बनायो। विनोद भण्डारीले सर्वाधिक 33 रन बनाए भने सैब जेबले 21 रन र ईशान पाण्डेले 17 रनको योगदान दिए। जनकपुरका किशोर महतोले उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 35 रन खर्चेर 4 विकेट लिए। शेर मल्ल र अर्निको यादवले पनि सुदूरपश्चिमका ब्याटरलाई दबावमा राखे। यो जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। समान 8 अङ्क भए पनि नेट रन रेटको आधारमा उनीहरू अघि छन्। सुदूरपश्चिमको यो शानदार प्रदर्शनको टुर्नामेन्ट झन रोमाञ्चक बनेको छ। जनकपुरको प्लेअफ यात्रा अझै चुनौतीपूर्ण बनेको छ। साथीहरू, यस्तो रोमाञ्चक खेलको विश्लेषण पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को अपडेटमा भेटौँला। धन्यवाद। जय नेपाल।